अब तिमीलाई जागिर पनि भयो, घाँस बाँस कपास तिनटै भयो।
भयो। तिनटै भयो।
अब आफूले हात अगाडि बढाएन भने चाहिँ गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ, एकदमै विचार गर्नु।
हजुर।
अनि त्यही नै हो मैले भन्ने कुरा है।
हजुर।
हुन्छ नानु? अब माया गरेको छ भाइ, माया गरेपछि जिन्दगीभर साथ निभाउनु नि।
हजुर।
भोलिको दिनमा को अरू केटीसँग हिँडेको, अर्को भगाएर गएको, ऊ अर्कोसँगको त्यस्तो सुन्न नपरोस् है।
हजुर।
अब तपाईँहरूलाई मैले एउटा गार्जेन जसरी सम्झाइदिएको छु नानु है।
हजुर।
सानो हुनुहुन्छ तपाईँ, तपाईँ पनि सानो हुनुहुन्छ है।
हजुर।
अब मैले सम्झाएको गाली नसोच्नु, माया गरेर सम्झाएको है।
हजुर। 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 हजुर।
हुन्छ? आफ्नो बुढीको सुरक्षा गर्नुपर्छ बुढा भएपछि है।
हजुर।
माया दिनुपर्छ, एकदम माया दिनुपर्छ कि श्रीमतीलाई माया गर्ने, अरू केही गर्नु पर्दैन है।
हजुर।
धेरै माया गर्नुपर्छ ल। ल भाइलाई चाहिँ अब कोठा भइसकेको छ है, कोठा भइसकेको छ, काम पनि भइसक्यो, दाइले काम दिनुहुन्छ भनेर भन्नुभएको छ।
हजुर। हजुर।
अब यही घरमा।
राम्रोसँग काम गऱ्यो भने तँलाई राम्रोसँग काम गऱ्यो भने यहीँ काम दिन्छु, अन्त पनि काम लगाइदिन्छु, तर राम्रोसँग बस्नु सक्नु पऱ्यो कि है।
हजुर। ल अब बहिनी प्रेग्नेन्ट छौन्जेल तपाईँको सङ्गतहरू अलिक सुधार्नु भाइ।
हजुर।
मलाई तपाईँको त माया लागेको छैन, हेर्नुहोस् नानीको माया लागेको धेरै नै होइन।
हजुर।
केटा मान्छे त जहाँ गएर बसिनु भयो, जस्तो खाइने भयो, जे सुते नै भयो है। केटी मान्छे भनेको अलिकति गाह्रो हुन्छ, अलिकति उसलाई अब प्रेग्नेन्सीमा कतातिर टोइलेट आउला, कतातिर भोक लाग्ला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
त्यो भएको भएर चाहिँ मैले अब यहाँ कोठा लिइदिएको हो है। ल कोठा पनि कुरा भयो, फिक्स भयो, खुसी छौ भाइ?
हजुर। भयो दाइ। खुसी दाइ, खुसी छु दाइ।
उहाँ दाइलाई के भन्छौ त?
दाइलाई पनि धन्यवाद सहयोग गर्नु दाइलाई।
तँलाई त के अरे भाइले तेरो बुढीको अवस्था देखेर माया लाएर तँलाई रुम खोजेर तँलाई यतिसम्म गरिदिए, तैँले एकदम मान्यता लिएर राम्रोसँग बसेर काम गर्न सक्नुपर्छ है।
हजुर। हुन्छ। हजुर।
बहिनीलाई पढाउनुपर्छ है, ऊ भएपछि तिमी पढ्नुपर्छ है नानु, तिम्रो नानी भइसकेपछि पढ्नुपर्छ, जब पनि गर्नुपर्छ है।
हुन्छ। ल।
12 कक्षा पढेछ ए मजाले पाउँछ काम है।
हजुर।
ल अब चाहिँ ख्याल गर्नु, अब तिमीहरूसँग अहिले म कुरा गर्छु राम्रै डिटेलमा ल। यो चाहिँ 4000 रुपियाँ छ, एक महिनाको कोठा भाडा चाहिँ 2000 रुपियाँ छ है भाइ।
हजुर। हजुर।
ल तिमीले दिन्छौ कि? ल यो चाहिँ मेरो आमाको तर्फबाट है, उहाँ बुवालाई दिनु, ल दाइलाई दिनु है।
ल। हजुर। ल।
ल मैले 2000 2 महिनाको भाडा लिएको छु।
ल 2 महिनाको भाडा मैले दिइदिएको छु है दाइ। अर्को चाहिँ म यी सेवाहरू गरिदिन्छु, अरू पुगेन भने अत भाइले पनि काम गरेर तिर्न सक्छ होला नि त। मैले त एउटा बाटो बनाइदिने हो होइन, बाटो बनाइदिने हो।
हजुर।
त्यो बाटो बनाए अनुसार चाहिँ अब तिमीले आफूले मिहिनेत गर्नुपर्छ बाबु, हेर
तँलाई लाइन देखाइदियो दाइले, तैँले भगवान् सम्झिनुपर्छ।
हजुर। हजुर।
है बाबु है, आफ्नो ख्याल गर्नु। अब मैले तिम्रो आफ्नो फोन नम्बर भइदियो भएदेखि म यताउताबाट सहयोगहरू जुटाइदिन्थेँ कि। म पैसा उठाउँदिनँ बाबु अरूसँग है, मैले आफैले सहयोग गर्ने हो। अरूसँग पैसा मागेर जुटाएर अरूले दिएको पैसाले म आफू हिरो बन्दिनँ दाइ, साँच्चै भनेको है म त्यसरी
एउटा के अरे एउटा गार्जेन हो क्या, गार्जेन सम्झिने हो क्या अब।
हजुर।
है। ल यतिसम्म गरिदिएको छु बाबु मैले।
हजुर।
अब मैले सामानहरू सबै भनिदिएको छु तिमीलाई। अब यहाँ खाट रहेछ, ओन्डी ओछ्यान भनेको छु।
हजुर।
अब अहिलेलाई स्टोभ चलाऊ होइन, स्टोभ चलाऊ, स्टोभ म अहिले किनिदिन्छु होइन, स्टोभ चलाऊ 2-4 दिनको लागि पुग्ने गरेर। अनि म उताबाट ग्यास पठाइदिन्छु कि, मेरो घरमा ग्यास छ होइन, सिलिन्डर पठाइदिन्छु, एउटा चुलो पठाइदिन्छु।
हजुर। हजुर।
त्यसपछि त अनि आफैले है बाबु, अब चाहिँ आफैले मिहिनेत गर्नुपर्छ ल। हुन्छ नि है, हुन्छ नि होइन?
हवस् दाइ। हुन्छ दाइ, खुसी दाइ, धेरै खुसी छु।
खुसी छौ? धेरै खुसी छौ कि के छौ? तिमी चुरोट खानु भएन है भाइ, मलाई चुरोट खानु मन पर्दैन, बुझ्यौ नि?
हजुर। ल हवस् दाइ।
चुरोट खानु भएन
हस् धन्यवाद भाइ।
हवस्, धन्यवाद।
है, चुरोट खानु भएन। अब अहिले अब त्यहाँ के के चाहिन्छ किन्न जाउँला है।
हुन्छ।
यो नानीलाई के के खान मन लाग्यो होला आज सबै किनिदिनु पऱ्यो होइन नानु? हो है। ल ख्याल गर्नु ल।
ल।
कोठा कहाँनिर हो? कोठा हेर्न कोठा एकछिन हेरौँ न दाइ, दाइ जानुहुन्छ है?
हेरेर जाने
म।
आऊ नानु, ल
पछाडि पछाडि रुम हेर।
आऊ सरोज, हाम्रो सरोज भाइ है। नमस्ते, तिम्रो नाम के हो भाइ? महेश सुवेदी। महेश सुवेदी। यता हाम्रो ह्यान्डसम भाइ हो भाइ चाहिँ। आज चितवन घुम्न जान लागेर चाहिँ तिमी कुन देशबाट आएको?
म साउथ कोरियाबाट।
कोरियाबाट। त्यो के के सी जिनपिङ के भन्छ त्यहाँतिर हो, के भन्छ?
सी जिनपिङ होइन, किम।
किम जोङ, त्यतै हो, त्यतैतिर हो।
किम त्यस्तै त्यस्तै हो, त्यस्तै हो। त्यतैतिर त हेलो।
आतङ्कवादी त बनाएको छैनौ नि तिमी? आतङ्कवादी बन्लौ नि फेरि तिमी, फेरि बमसम बोकेर आएको छैन ब्यागतिर?
छैन दाइ, त्यस्तो केही छैन।
ए ल दाइ, हजुरको शुभ नाम भनिदिनु त।
मेरो नारायण बाबु श्रेष्ठ है।
नारायण बाबु श्रेष्ठ है दाइको।
म मुग्लिन बसेको 23 वर्ष भयो।
दाइको घर चाहिँ कतापट्टि हो दाइ?
मेरो पुरानो घर च्याङ्ली हो, दोस्रो घर मेरो आबु खैरेनी हो, तेस्रो घर मुग्लिन है।
ए हजुर हजुर। ल यहाँनिर जस्ता उताहरू रहेछ, यहाँ कलरहरू रहेछ, तपाईँहरूलाई केही किन्नुपर्छ मुग्लिनवासीहरू यहाँ आउनु होला है, दाइकोमा आउनु होला।
एकदम है।
दाइको यहाँ नाम देखाइदिनु त एकछिन बोर्ड, ल यहाँ बोर्ड पनि देखाउनु, शुभेच्छा हार्डवेयर रहेछ।
शुभेच्छा हाट्नुपर्छ ल।
ल दाइले यति मलाई सहयोग गरिदिनु, दाइको मैले फ्रीमा विज्ञापन गरिदिएँ है। आऊ नानु आऊ।
क्यामेराम्यानलाई देखाइदिउँ न, मदन है क्यामेराम्यान चाहिँ। हुन त मदनलाई सबैले चिन्छ, नेपालीले चिन्छ नि।
कोठा बाबु, कुन चाहिँ कोठा हो?
माथि रहेछ माथि।
कोठा यो हो? ए कोठा त रहेछ नि त।
हुन्छ यो।
यो झ्याल भएको चाहिँ लिउँ न।
हजुर।
झ्याल यता बाहिर लिनु मिल्दैन?
यहाँ फेरि सानो छ है।
सानो भए पुगिहाल्छ नि तिमीहरूलाई।
हुन्छ हुन्छ।
सफा जुन चाहिँ ल्याइदिनु नि।
सबैले।
सफा यो छ नि।
धेरै सानो रहेछ नि त।
धेरै पुग्छ त, सानो भयो भने दुईजनालाई कति चाहियो र, होइन?
हुन्छ। हजुर।
यहाँ झ्याल छ, यहाँ बारबेलीमा चट्ट निक्लिन मिल्छ, बारबेलीमा सामानहरू राख्नु मिल्छ, होइन? यो चाहिँ ठिक हुन्छ होला, उता फोहोर छ धेरै।
हुन्छ।
त्यहाँ बाटोमा बस्नुभन्दा यहाँ बस्नु राम्रो हो नि त।
हजुर।
है।
बच्चाहरू धेरै होला। बच्चा।
त्यो बच्चाहरूलाई नल्याउनु नि।
हजुर हजुर।
है, तिनीहरूलाई घर पठाइदिनुपर्छ। तिनीहरूलाई नचिने जस्तै हिँड्नु।
हुन्छ।
है, काम गर्नु, आफ्नो काम गर्नु, नानीको सुरक्षा गर्नु है, त्यही नै हो।
होइन, ठिक छ।
ए।
ए
ए।
बाहिर जाऊ, बाहिर जाऊ, बाहिर बाहिर, हजुर, बाहिर जाऊ।
यो सरसफाइ गरेर राख्यो हुँदैन भाइ। त्यहाँ तल मेरो केटा छ, बोलाएर लिएर सरसफाइ गराइदेऊ।
खाट हाल्दा त के हुँदैन, खाट मात्रै हाल्दा।
छिर्ने गाह्रो हो क्या हो? छिर्दैन क्या हो?
के भयो, कहाँ छ? कहाँ अड्क्यो?
छैन, एकछिन पख त, एकछिन पख। छाड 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 छाड।
उताबाट तिमी
त्यसरी छिर्दैन दाइ त्यो।
ल, तल गर्नुहोस्, तल तल।
ल त।
हजुर, ल, हल्का ढल्काउनुहोस् त। ल
ल।
नचिने खाललाई पनि छिराइदिनु।
यो सरसफाइ गराएर मिलायो हुन्छ कि।
हुन्छ हुन्छ, अहिले
ल, अब खाट आयो। अब पहिले सुरु खाट आएपछि अरू कुरो नि आउँछ है।
बिस्तारै बिस्तारै आउने।
हुन्छ।
हुन्छ,
त्यो बत्ती बल्छ बल्दैन हो?
बल्छ होला बत्ती त,
बत्तीहरू बल्छ नि होइन?
नत्र बल्ब बल्दैन र?
बल्दैन।
जल्यो र?
बल्ब गयो होला नि।
ए, हाम्रो मेकानिक तलै आइरहेको छ, बनाइदिन्छ एकछिन। सब भयो।
बल्ब त अनि कहाँबाट बनाउने हो र? बल्ब कसरी बनाउने हो?
हो,
अर्को ब्लक हाल्नु।
अर्को बल्ब लिएर।
त्यसमा छाडिदिनु त्यो कोठामा।
यहाँ बत्ती जोड्ने नै बनाउनु मिल्छ नि, यो त जोडेर हाल्नु।
टुपी हाल्नु मिल्छ कि
अनि त्यो बल्ब जल्यो कि भनेर क्या?
त्यो बल्ब होइन क्या, यहीँ जोडेर बल्ने बल्ब भइहाल्छ,
तार ल्याएर टुपी ल्याएर यो गऱ्यो भने गरिहाल्छ।
गरिहाल्छ नि। ल, यतिको गरियो। दाइको नाम चाहिँ के हो दाइ?
नवीन।
नवीन। ए, कहाँ बस्नुहुन्छ तपाईँ?
म यहीँ अब यहाँनिर मुभी त्यही हजुर, त्यहाँ माथि बस्नु हुन्छ
यही हो, यहीँ घर बस्ने तपाईँ? यसो माया गरिदिनु यिनीहरूलाई, यिनीहरू बच्चै छन् है। अब यिनीहरूको बाउआमाले कन्ट्याक्ट गरेका हुन्, यिनीहरूलाई लिन आउन् बाउआमाले, अब आफ्नो परिवारहरूले यिनीहरूलाई खोज्दै आउन्, भेट्न आउन्।
हुन्छ।
अब आज मैले तिमीहरूलाई यो अवस्थामा देखाएको छु हो,
हजुर।
अलि राम्रो गर्नु पऱ्यो।
भोलि पर्सि एकदम राम्रो अवस्थामा देखियोस्, बुझ्यो?
हुन्छ
एकदम ठुलो मान्छे भएको देखियोस् है।
हुन्छ हस्।
हुन्छ? कति वर्ष भयो अरे तिमी?
म 23 सालमा।
अब 23 लाग्न लाग्यो।
हजुर।
अब 24, 25, 26मा अब बच्चा ठुल्ठुलो हुँदै जान्छ।
हजुर।
तिमीले चुरोट खान्छौ है, त्यो चुरोट सुरोट नखानु, रक्सी नखानु।
हजुर।
बुढी भइसकेपछि तिमी एक्लै छँदा जति खाए पनि हुन्थ्यो, जति रमाइलो गरे नि हुन्थ्यो, जति झगडा गरे नि हुन्थ्यो।
हुन्छ।
अब श्रीमती छ है, यो नानीको मलाई एकदम माया लागेर मात्रै हो है। त अब तपाईँ त जहाँ बसे नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो। बिचरा अहिले ऊ प्रेग्नेन्ट छ, उहाँ दाईहरू हुनुहुन्छ, अलिअलि माया गरिदिनु होला है दाई।
हुन्छ हुन्छ।
यसो केही पकाउनु भयो भने अलिकति मिठो चोखो यसो बाँड्नु होला दुईजना छिमेकी भइसकेपछि।
होइन, यस्तो के यहाँ यस्तो यहाँ खाना पकाउँदैन केटाहरू यहीँ बस्छ, तर उता गएर खान्छ।
ए
अनि उसलाई खाना मन लाग्यो भने भन्यो भने म उ गरेर दिन्छु नि तल गएर।
त्यही त, अब यो एक्लै बस्छ कहिलेकाहीँ नानी एक्लै हुन्छ, यसो सुरक्षितको लागि तपाईँहरूले पनि हेरिदिनु होला। तिमी नानीलाई छोडेर यताउता नजानु, तल काम भनिदिइसकेको छ, तल काम मिलिसकेको छ है।
हजुर।
तलै काम गर्नु केही महिना, उसको बच्चा नहुन्जेलसम्म चाहिँ केही महिना तलै काम गर्नु है।
हजुर।
तल स्यालेरी आइहाल्छ होइन, महिनामा 7-8 हजार कमाए पनि तिमीले खाना लाउन बस्न पुग्छ। म पनि पठाइदिउँला 2-4 हजार रुपियाँ है। र मैले मेरो आमाको तर्फबाट है, सबै मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बस्नुहुन्छ, उहाँको तर्फबाट तपाईँलाई है यो सहयोग, र नानीलाई है, नानी है विशेष गरी तपाईँलाई है। तपाईँको नाम के अरे सानो? सबिना है। ल नानु, अब ख्याल गर्नु, अब भोलि तपाईँहरू छुट्टियो रे, झगडा पऱ्यो रे भनेर सुन्न नपरोस् है, त्यस्तो चाहिँ मैले कहिले पनि सुन्न नपरोस् है।
हजुर। हुन्छ हस्।
माया गरेको छ अरे, कुट्यो रे पिट्यो रे भन्ने सुन्न नपरोस्।
हजुर।
माया गरेर ल्याएको छ होइन, एउटा केटा मान्छे भइसकेपछि माया गरेर टिक्न जान्नुपर्छ एउटै केटीसँग, बुझ्यो नि?
हजुर। हजुर।
जसले माया गर्छ होइन, त्यो माया भनेर पागल भएर हिँड्ने होइन, माया भनेको साथ दिने हो, हौसला दिने हो, केयर गर्ने हो होइन। अब यो नानीले तिमीलाई मैले हिजो देखेको त्यो के अरे उसमा भात पकाएर पनि खाँदैछ नानीले, ऊ आफू गर्भवती छ है, त्यो भात कहिले नबिर्सिनु।
त्यहाँ बस्नु।
उसले पकाएर त
हजुर।
उसले पनि आफ्नो बाबुआमा छोडेर आएको छ नि त त्यो
खाँदैन त तिमीले, उसले आफ्नो बुवा, उसको त बुवा आमा छैन भनिरहेको छ उसले होइन।
हजुर।
त्यो कुरा एकदमै बुझ्नु बाबु है, किनकि मैले यस्तो भनेर नरिसाउनु है, मैले एकदम तिमीलाई माया गरेर भनेको।
हजुर। होइन।
दाइको फोन आइरहेछ, दाइ उठाउनुहोस् है, एकदम माया गरेर भनेको मैले हेर होइन भाइ।
हजुर।
अब यो नानी भनेको तपाईँले ल्याइसक्यो, नल्याउनु ल्याइसक्यो, सानै उमेरको हुनुहुन्छ, भोलिको दिनमा गाँजा खाने, चुरोट खाने, रक्सी खाने त्यो सुन्न नपरोस् है।
हुन्छ।
अलिअलि पैसा कमाएपछि मान्छे ए मै हुँ भने हिँड्छ, पैसालाई ठुलो नसोच्नु जिन्दगीमा है।
हजुर। हजुर।
माया हो सबैभन्दा ठुलो कुरा।
हजुर।
पैसा भनेर त कमाइन्छ नि, उसले नि कमाउला, उसले पढाएको छँदैछ, अहिले पो ऊ यस्तो भयो, तिमीहरूको हालत यस्तो भयो। र सबैतिरबाट सहयोग जुटेको होस् तिमीहरूलाई, सबैले माया दिएको होस् है, सबैले माया दिएको होस्, सबैजनाले केही न केही सहयोग गरिदिनु भयो भने म फेरि पनि आउँछु होइन, फेरि आएर म तपाईँहरूलाई सहयोग गरिदिन्छु।
हुन्छ।
र सबैजनाले देश विदेशबाट जताबाट हुन्छ यो दाइलाई चुकुल लगाइदिन्छ, यो दाइले डिस्टर्ब गर्नुभयो। देश विदेश कताबाट हुन्छ म सहयोग केही न केही जुटाउने प्रयास गर्छु। अनि है नानु, कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रै लाग्यो।
हजुर, कति भयो तपाईँको लभ परेछ अहिले?
2 वर्ष अहिले एक वर्ष ठ्याक्कै एक वर्ष बिहा गरेर म्यारेज गरेर।
2 वर्ष हो, 1 वर्ष हुन्छ।
हजुर।
अनि अब भगाएको चाहिँ हिजो एक महिना भयो भगाएको होइन, नानी त 6 महिना प्रेग्नेन्ट रहेछ नि त, पहिले प्रेग्नेन्ट थियो?
हजुर। हजुर। त्यो के भगाएको एक वर्ष भयो होला, लिएर आएको यसलाई एक वर्ष भयो आएको छ।
ल्याएको 1 वर्ष भइसक्यो।
हजुर।
ए अनि हिजो त बिहे गरेर 1 महिना भयो अनि फेरि भन्नुभएको थियो त नि, म त यसो पछि भिडियो एडिट गर्दा पो थाहा पाएको मैले।
मैले यसलाई भन्छु अरे उसले महिना होइन वर्ष भन्न नआएर होला नि त।
हाम्रो घरबेटी
मेरो नाम चाहिँ जितबहादुर थापा। अब पार्टीतिर त नजाउँ होला। मेरो नाम जितबहादुर थापा, घर मेरो
पार्टीतिर गयो नि केही भन्दिनँ म।
अब एउटा सभापति हो कि म यो इच्छा कामनाको।
ए हजुर हजुर,
घर चाहिँ म भित्र बस्छु, यो पनि हो।
ए हजुर,
अब ठिक छ, बाबुहरूलाई अलिक गाह्रो नै परिरहनु भएको छ। अब तपाईँ टुक नेपाल मैले बुझिरहेको थिएँ होइन,
एकदम समस्या छ।
हजुर।
तपाईँलाई देखिरहेको थिएँ मैले। यो बाबुहरूको अर्को लगायत सानो बाबुहरूको यो त्यो दुइटा बाबुहरू पनि मैले चिनिरहेको छु कि।
ए हजुर,
मैले एक्चुली बाल आश्रममा नै लगेँ होइन, उनीहरू फ्यामिलीसँग लगेर राखे पनि हो।
ए हजुर,
फेरि भागेर आयो, फेरि एकचोटि फेरि फकाएर नै लिएर गएको थिएँ कि मैले होइन। त्यो उहाँहरूकै टिम आएर यहाँसम्म झारिदिनु, फेरि हामी लिएर जान्छौँ भन्दा फेरि मैले एकचोटि फेरि उहाँलाई झुकाएर त्यो दुइटा बाबुहरूलाई ल्याएर फेरि पठाएको थिएँ, फेरि भागेर आयो।
फेरि भएर है
अब उहाँको बाबुआमा नै छ, तर बाउ कान्छी आमा लिएर टाप, आमा अर्कैसँग टाप भएको भएर अब बिजोग हजुरआमा छ, हजुरआमाले पनि के सक्ने अब त्यो गाउँमा बस्ने मान्छेलाई। र अब यिनीहरू मिठो खाने बानी पल्किसक्यो है।
गरिसक्यो।
त्यो र यो अब यहीँ माथि हो, तपाईँको 5 किलोमिटर माथि नै हो घर चाहिँ, बस्दैन। अब बाउ पनि कता छ थाहा छैन, आमा झन् लावारिस अर्कैसँग बिहा गरेर गएको छ।
अब त ल यता हो भाइ, ल यता हो है। भाइको नाम के हो अरे?
मेरो आशिष
आशिष है, उसको नाम आशिष परियार हो दाइ।
मैले देखिरहेको छु भाइलाई।
अनि हजुरहरूले पनि केही सहयोग गरिदिनु होला, थोरै थोरै केही सहयोग गरिदिनु होला। तपाईँलाई पनि भाइरल बनाइदिउँ, तपाईँलाई पनि भाइरल बनाइदिउँ, केही न केही सहयोग गरिदिनु होला है।
हजुर
अनि त्यसपछि यो भाइ बिचरा अब यसरी बसिरहेको छ, हजुरको सहयोगले गर्दा नै अगाडि बढ्ने हो। केही काम छ भने कामहरू लगाइदिनु होला। अब नानी देख्नुभयो होला पहिला, प्रेग्नेन्ट छ है। हजुरलाई धेरै धन्यवाद छ, हजुरको दयालु मनको लागि धेरै धेरै धन्यवाद छ। अनि तपाईँको पार्टीमा हामी पनि जोडिदिउँ।
त्यो पछि बिस्तारै होला होइन।
हुन्छ दिदी, नमस्ते। घर फेरि आमामा नै हो?
होइन,
ए यतापट्टि बस्नुहुन्छ?
कता बस्नुहुन्छ खै, यता होइन, मेरो मात्र बस्नुहुन्छ।
पारी बस्नुहुन्छ है।
बाहिर बस्नुहुन्छ है। ल राम्रै बस्नु है त। हुन्छ हजुरलाई धेरै
हुन्छ।
हस्,
धन्यवाद है त, हजुरलाई धेरै धन्यवाद छ। मैले 2 महिना देखेँ, 2 महिनासम्म आनन्द भयो।
फेरि हजुरलाई म कल गरिरहन्छु, आवश्यक पर्ला होइन न्युजहरूलाई।
कल गर्नु न, यसो भेटौँला नि है। काठमाडौँ आउँदा यता कल गर्नु, के अरे काठमाडौँतिर आउँदाखेरि पोखरातिर आउनु भने कल गर्नु, यसो भेटघाट गरौँला है।
हजुर हस्, नमस्ते र सबलाई नमस्कार। मेरो सानो कार्यक्रम छ कि आज सरसफाइ वडामा, यो बजार सरसफाइ त्यो त्यही थियो।
ए हजुर हुन्छ, हजुर
अनि हजुरले बोलाउनु भयो, म एकछिन आएको, म जान्छु।
ए हस्
हस्, ल सबलाई बाई बाई।
ल।
ल अब चाहिँ बसौँ, भित्रै बसौँ है। ओन्ली ओछ्यानहरू चाहिँ म पठाइदिन्छु ल है, उताबाट पठाइदिन्छु। यो 1-2 दिनमा खाना खान पुग्छ होला, 2 दिन 3 दिनसम्म पुर्याउनु ल है नानु।
ल हुन्छ हस्।
अनि म तल दाइको नम्बर लिन्छु। अनि ओन्डी ओछ्यान ग्यास चुलोहरू अब यताबाट किन्दा महँगो पर्दछ थाहा पाइहालेँ होइन, मैले अलरेडी धेरै पैसा खर्च गरिसकेँ।
हजुर। हजुर। हजुर।
अनि यो चाहिँ तपाईँलाई केही मिठो खानुहोस् ल नानु है।
र यो भनेको तपाईँहरूलाई हात हो है, एउटा हात राखिदिएको हो मैले। र तपाईँहरूले अब आफै काम गर्नुपर्छ है, आफै काम गर्नुपर्छ, आफै अगाडि बढ्नुपर्छ ल है।
हुन्छ, हस्।
अनि आफै अगाडि बढ्नुपर्छ। अनि अलिकति सफा सुग्घर भएर बस्नु ल, अब सफा भएर बस्नु, राम्रो भएर बस्नु है, हुन्छ है।
हजुर, हुन्छ हुन्छ, हस्।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। अब
ल, हजुरलाई पनि धन्यवाद। अब होइन, बिचरी परेको मान्छेलाई अब यस्तै सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हिजो म गएपछि त आउँछ आउँदैन लागेको थियो होला होइन?
मलाई होइन, मलाई त आउँछ जस्तो लाग्यो, सियोर आउँछ दाइ भन्ने भाइहरूले। अब त दाइ आउनु काठमाडौँ गइसक्यो भन्थ्यो त्यसले, अनि ढुक्क बस दाइ, दाइलाई आउँछ।
होइन, दाइहरू भोलि हामीलाई भेट्न आउनुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर। ल अब ख्याल गर्नु, कोठा पायो है।
हजुर।
मैले भनिरहेको छु माया दिनु, प्रेग्नेन्ट हुँदाखेरि माया दिनुपर्छ है नानु।
हजुर। हजुर।
र मैले सक्ने यति नै हो है नानु, मैले सक्ने यति हो। तपाईँ एउटा आमा, तपाईँ एउटा बहिनी, तपाईँ एउटा महान अब बन्दै हुनुहुन्छ एउटा होइन, आमा बन्दै हुनुहुन्छ र तपाईँको भविष्य राम्रो होस् है।
हजुर।
तपाईँले माया पाउनु भएको छ पाउनु भएको छैन, तपाईँको घरको के कस्तो म केही सोध्दिनँ बहिनी, कसरी आउनुभयो होला, के गरी आउनुभयो होला, त्यो तपाईँको आफ्नो ठाउँमा छ। गलत गर्नुभयो भने तपाईँलाई थाहा होला, सही गर्नुभयो भने तपाईँलाई थाहा होला है। है त्यो भएको हुनाले चाहिँ म काठमाडौँ पुगेपछि केही कपडाहरू त पठाइदिइ नै हाल्छु तपाईँहरूलाई।
हजुर।
अनि यता अब पोखरा म पर्सि भोलितिर जान्छु होला, पोखराबाट केही सामानहरू तपाईँलाई पठाइदिन्छु।
हजुर।
अनि यता अब अहिले आजलाई चाहिँ आज एडजस्ट गर्नु, खानेकुराहरू खानु, एउटा ओढ्ने पाइहाल्छ होइन, ओढ्ने पाइहाल्छ।
हजुर।
मैले सक्ने यति हो। काठमाडौँतिर भइदिए मैले धेरै गरिदिन्थेँ होइन, मैले सक्ने यति हो। र ख्याल गर्नु, बहिनीको ख्याल गर्नु है भाइ।
हजुर।
तल काम पनि भन्दा छ, अब तिमीलाई जागिर पनि भयो, घाँस बाँस कपास तिनटै भयो।
भयो। तिनटै भयो।
अब आफूले हात अगाडि बढाएन भने चाहिँ गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ, एकदमै विचार गर्नु।
हजुर।
अनि त्यही नै हो मैले भन्ने कुरा है।
हजुर।
हुन्छ नानु, के भन्न मन छ तपाईँलाई?
मलाई त के भन्नु,
भन न भन, के विचार?
कोठा पायो त्यही हो, खुसी लागिरहेको छ।
कोठा पाएँ त्यही खुसी लागिरहेछ है। अब श्रीमानलाई परिवारबाट छुटाउने होइन, कमाउँदाखेरि अलिकति कमाउँदाखेरि घर पनि पठाइदिने, ल बा तपाईँले मलाई गाली गरे पनि थोरै पैसा मैले पठाइदिएको छु राख्नु भन्ने है।
हजुर।
कमाउँदाखेरि बुढीलाई पनि हेर्ने, आमालाई पनि हेर्ने, सबैलाई माया गर्नुपर्छ ल नानु,
हजुर।
हजुर।
हुन्छ नि है।
हजुर।
अनि यो चस्मा पावरवाला हो कि के हो?
पावर।
आँखा देखिँदैन त्यति? कतिको पावर हो?
टाढाको टाढाको।
टाढाको देख्नुहुन्न। अब माया गरेको छ भाइ, माया गरेपछि जिन्दगीभर साथ निभाउनु नि।
हजुर।
भोलिको दिनमा को अरू केटीसँग हिँडेको, अर्को भगाएर गएको, ऊ अर्कोसँगको, त्यस्तो सुन्न नपरोस् है।
हजुर। हजुर।
अब तपाईँहरूलाई मैले एउटा गार्जेन जसरी सम्झाइदिएको छु नानु है। सानो हुनुहुन्छ तपाईँ पनि सानो हुनुहुन्छ है।
हजुर।
अब मैले सम्झाएको गाली नसोच्नु, माया गरेर सम्झाएको है।
हजुर। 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 हजुर।
हुन्छ?
हुन्छ।
के खानुभयो राति हिजो?
हिजो अब आँपहरू त्यस्तो भयो।
खानुभयो, त्यहीँ सुत्नुभयो अनि त्यतिकै निन्द्रा लाग्यो। अब आजदेखि राम्ररी सुत्नु। यहाँ चाहिने नचाहिने मान्छे ल्याएको सुन्नु भएन, मलाई फोन गर्नुहुन्छ है। कोठा पाउनु भएको छ, तपाईँहरू राम्ररी बस्नु, बाटोमा बस्नु ठिक कि यहाँ बस्नु ठिक?
हजुर।
यहाँ बस्नु ठिक हो नि।
ए हजुर।
मैले तपाईँले भन्ने बित्तिकै मैले कोठा लिँदैन लिँदैन है।
हजुर। हजुर।
र मैले जति गर्न सक्छु भाइ, म पनि मरेर जाने हो, तपाईँ पनि मरेर जाने, मैले लिएर जाने केही होइन, तपाईँले लिएर जाने केही होइन।
हजुर।
माया गर्न सिक्नुहोस्, माया गर्नुहोस् है। र एकअर्कालाई धेरै माया गर्नु है, एकअर्कालाई धेरै माया गर्नु, ख्याल गर्नु है।
हजुर।
सायद कुनै कुनै एउटा क्षण थियो होला मलाई भेट्न होला, तपाईँहरू यहाँ पुग्नु भयो।
हजुर।
अब कति महिना भयो त्यहाँ बसेको?
हजुर।
ल ख्याल गर्नु है त
ए ल ल ल, हजुरलाई धेरै धेरै धन्यवाद।
है, ल ख्याल गर्नु।
हजुर।
एउटा यो बाटो हो, एउटा बाटो खुलेको छ, अलि राम्रो यो गर्नु है नानु है, है हुन्छ।
हजुर। हजुर।
ल के गलत बोलेको छ माफ गर्नु होला है।
होइन, राम्रै।
ल ख्याल राम्ररी बस्नु। अब काम भइहाल्यो, खानेकुरा भइहाल्छ, अब पैसा अलिकति दिएको छु मैले होइन, मैले सक्ने यति हो।
हजुर। हजुर।
अब कमेन्टमा भन्नु होला यति गरिदिनु उति गरिदिनु भन्नु होला, हजुर म पैसा उठाउँदिनँ, गाह्रो पर्छ, त्यो भएर मैले जति सक्छु त्यति गरेको है। ल मेरो आमालाई धन्यवाद भनिदिनुहोस् हजुरले।
हजुर।
तपाईँको मम्मीबाबाहरूलाई धन्यवाद छ।
धन्यवाद।
हस् ल ल
तपाईँलाई नि धन्यवाद।
यहाँ 3 महिना बसेर कसरी सहयोग गर्ने तपाईँहरू
सहयोग गर्ने दाइ हुनुहुन्थ्यो, तर अहिले त गाडी लिएर जानु।
हो?
हजुर।
अब घर बस्ने, अब अर्काको भन्न पर्ने, आफैले काम गर्ने है, आफैले गर्नुपर्छ।
हजुर।
ल हुन्छ, ल सबैलाई धन्यवाद छ, त्यही नै भन्न चाहन्छु।
हजुर।
अब नानी चाहिँ नेवार हो, भाइ परियार हो, जात नमिलेपछि घरबाट स्वीकार भएन रहेछ भन्नुभयो नानीले होइन, तपाईँले भनेअनुसार। अनि त्यसपछि भाइले घरमा लिएर जानुभएको रहेछ भगाएर होइन, घरमा पनि त्यति नहेरेपछि उहाँहरू हिँड्नु भएको रहेछ। यो अवस्थामा मुगलिनमा बाटोमा बसिरहनु भएको थियो, अहिले कोठामा राखिदिएको छौँ हामीले।
र राम्रो होस्, उहाँहरूको भविष्य धेरै राम्रो होस् भन्न चाहन्छु है त। टी सर्ट कस्तो लाग्यो?
राम्रो छ नि।
राम्रो छ है। अलिक टी सर्टहरू अलिक बाक्लो कपडा लाउनु है। है दाइले किन भन्यो भने विचार गरेँ, विचार गरेँ है। है उसलाई तिन एउटा कपडा किनिदिनु ल है।
ए ल
ल ख्याल गर्नु, आफ्नो बुढीको सुरक्षा गर्नुपर्छ बुढा भएपछि है।
हजुर
माया दिनुपर्छ, एकदम माया दिनुपर्छ कि श्रीमतीलाई माया गर्ने, अरू केही गर्नु पर्दैन है।
हजुर।
धेरै माया गर्नुपर्छ ल। गाली गर्छ गर्दैन?
गर्छ।
माया गर्छ नि?
माया गर्छ।
गाली गर्ने मलाई फोन गरिदिनु ल, मेरो नम्बर लेखेर दिन्छु अनि मारेर पिट्छु नि फेरि, फेरि माया लाग्छ होला पिट्यो भने। ल धन्यवाद छ, ल।